श्री गणेशाय नमः। रिद्धि सिद्धि सहिताय गणाध्यक्षाय नमो नमः। बर्हापीडां नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च माला रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशत् गीतकीर्तिः। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय रसामृत रसास्वादन गर्दै आनन्दमा परिभ्रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। शुकदेव स्वामी बडो आनन्दपूर्वक सम्पूर्ण गोपाङ्गनाहरूलाई आनन्द प्रदान गर्दै हुनुहुन्छ। राजन, यो दिव्यमय अमृत श्रवण गरेर जीव मात्र परम कल्याणमा प्राप्त हुँदछन्। श्रवण लाभले नै परम पुण्यात्मक हुँदछन्। भगवान परमात्माले सम्पूर्ण गोपाङ्गनाहरूका लागि जन्म जन्मको अभिलाषा परिपूर्ण गराइदिनु भयो।
कोटिन युगको अभिलाषा यो आखिरी नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय यो, जाओ जाओ नभुलौ ब्रज त्यो। भगवानको यो दिव्यमय कुनै न कुनै समयमा त्यो परमात्मासँग जीवले मिल्नै पर्दछ। ब्रह्माजीले पनि आफ्नो ब्रह्मलोक सम्पूर्ण कार्यभार समाप्त गरेपछि ब्रह्माजीले आफ्नो आसन छोड्नै पर्दछ। मनुले पनि छोड्नु पर्दछ, मन्वन्तरले पनि छोड्नु पर्दछ, समय ऐनहरूले पनि छोड्नु पर्दछ, ऋतुहरूले पनि छोड्नु पर्दछ। परिवर्तन हुन्छ नि त। समय निर्धारण गरिएको छ, त्यही अनुसार जीवहरूको पनि निर्धारण समय छ। यसैले कति अष्टमन्वन्तर हामी भनिरहेका छौँ, स्वयम्भुवा मन्वन्तर भनिरहेका छौँ, चाक्षुष मन्वन्तर भनिरहेका छौँ। परिवर्तन भएको छ कि छैन? सबै समयमा परिवर्तन हुँदै आउँछ। परिवर्तन नहुने को? एको भृणितो मरुतः। एउटा ब्रह्म नारायण वासुदेव सर्वम सच्चिदानन्द आनन्दघन वासुदेव कहिल्यै परिवर्तन हुँदैन। त्यसैले उसँग नमिलिकन कसैको पनि धर छैन, मिल्नै पर्दछ। आखिरी नमिली नहुने हो त्यो। त्यो जानेर योगी सन्त महामुनिन्द्र जनहरूले भक्तवृन्दहरू के गर्नुहुन्छ? बारम्बार परमात्माका गुण आलयको गान गर्नुहुन्छ, आफ्ना कर्महरू सबै गर्नुहुन्छ। छोडेर सबै बाटाबाट जानु भन्ने होइन, जङ्गलमा होडाहरूमा गुहामा जानु भन्ने होइन। यो घरलाई नै गुहा बनाउनुहोस् भनेको चाहिँ हो। यो घरलाई गुहा बनाउनुहोस्। गुहा भनेको गुफा, यो गुफा बनाउनुहोस् यो घरलाई नै। अहङ्कार रहित भएपछि गुफा भइगयो नि, सुन्दर गुफा। यो संसारलाई नै गुहा गुफा बनाउनुहोस्। या बाघ भालु चितुवा हरिण मृग घोरल झारल राजन, यी सबै त यहाँ वरिपरि नै रहेका हुन्छन्। तिम्रा ती आफन्त बनेका नै सम्पूर्ण संसार होइन त। सबैभन्दा ठुलो जङ्गल त त्यहाँनिर छ। त्यसैले यी सबै जङ्गलहरूका यो मङ्गल गर्नका लागि यी मेरा अगाडि आएका छन्। मैले राम्रोसँगले यी सबैलाई बुझेर काम गर्न सके, काममा लगाउन सके भने फाइदो हुन्छ। यदि म छोडेर कतै अन्त सुख लिन गएँ भने त्यहाँ पनि त हुन्छन्, त्यहाँ पनि हुन्छन्, त्यहाँ पनि हुन्छन्। त्यसैले जितैव जितेन्द्रिय, पहिले आफैले आफैलाई के गर्ने? जित्ने। त्यसपछि वरिपरि भएका सबै जनहरूका अगाडि आफूले सर्वदा सतर्कता अपनाएर काम गर्ने। साधक बढी सावधानी से साधिए। साधकले बडो सावधान भएर जङ्गलमा गएर सुख होइन, यो जङ्गलमा बसेर सुख खोज्नुपर्छ। गुहामा बसेर नेत्रपटलहरू बन्द गर्ने, बाहिरको वृत्तिहरूलाई एकछिन बन्द गर्ने, अनि हृदय कमलमा साक्षात परब्रह्म परमात्मा सच्चिदानन्द आनन्द घन ब्रजविहार प्रभुको ध्यान गर्ने। यसरी ध्यान गर्ने। अब एकान्त भयो कि भएन? योग इन्द्र महामुनि जनले भन्नुभएको छ, पुंसान् एकान्त त श्रेयम तत् संशयितुमर्हसि। कसरी शान्ति मिल्छ, कसरी आनन्द मिल्छ, कसरी कल्याण हुन्छ भनेर शौनकादि ऋषिहरूले सुतदेवलाई सोध्नुभयो। उहाँले भन्नुभयो, सबैभन्दा ठुलो कल्याण हुने बाटो एउटै छ, एकान्तमा बसेर आफैले आफैलाई पढ्नु। यो नै शान्ति हो, यो नै आनन्द हो र यो नै कल्याण हो को बाटोमा जानु। पुंसान् एकान्त श्रेयम तत संशयितुमर्हसि। अथवा कहिले कहिले एकान्तमा बसेर आफैले आफैलाई अनुसन्धान गर्नुपर्छ। मसँग कति छन्, मसँग भएका कता जाँदैछन्, मसँग भएका जन के कारणले जोडिँदैछन्, मसँग भएका जन के कारणले अलग अलग हुँदैछन्, आफैले आफैलाई पढ्नुहोस् भनेर आज्ञा हुन्छ।
आफैभित्रको अहङ्कारका कारणले त्यो भएको परमात्मा हराउने गर्दछ। त्यसैले बारम्बार अभ्यासद्वारा, हरिनामामृतको गानद्वारा त्यो नचाहिने वस्तुलाई हटाइदिनुपर्छ भनेर आज्ञा भएको छ। शुकदेव महामुनिले आज्ञा भयो, राजन भगवानले पादन्यासै भुजत विद्युत वीर सस्मृतैर भ्रूविलासै सज्जन्मद्दै चलकुचलपटैर कुण्डलैर गण्डलोलै सीधन्मुख्या कबररसना कृष्णयो कृष्णवद्यो गायन त्यस्तं तडितैवता मेघचक्रे विरेचु भनेर गान गर्नु। अथवा भगवान परमात्माका दिव्यमय स्वरूप अति रमणीय भए। पाँचै रासस्थलीमा भगवानले जति गोपी छन् त्यति नै स्वरूप धारण गरेर लीला गरिबक्स्यो। एक ब्रह्मकल्पको समय भएको छ, जस्ता जस्ता आनन्द उनीहरूले खोजेका छन्, जे जे प्रकारको मनोइच्छा गरेका छन्, त्यो इच्छा भगवानले परिपूर्ण गराउनु। सबैले गान बजान गर्दै राम्रा राम्रा भगवानका सौन्दर्यताको गान गर्दै नृत्य गरे। भगवानले पनि सबैको मनोइच्छा परिपूर्ण गरिबक्स्यो। वास्तवमा भगवान यी कर्णहरू सर्वदा अति सुन्दर प्रकारले कुण्डलहरू लगाएका छन्। भगवान परमात्माको दर्शन गर्नका लागि हल्लिरहेका देखिन्छन्। यी नेत्रपटलहरू भगवानको दर्शन गर्नका लागि व्रजङ्गनाहरू प्रभुको छविको दिव्यतालाई नेत्रपटलबाट भित्र घुसाइरहनु भएको छ। सुगन्ध भरिएको दिव्यमय भगवानको यो स्वरूपको दर्शन गरेर व्रजङ्गनाहरू आनन्दले रमण गरेका छन्। दिव्य समय भयो, थाके जस्तो अनुभूति भए। भगवानले आज्ञा हुन्छ अझै अझै बढ अगाडि, थाक्ने होइन। समय आएको बेलामा थकाइ मार्नु हुँदैन, काम गर्ने बेलामा थकाइ मार्ने होइन। थकाइ मार्ने त कहिले भन्दाखेरिमा सबै कर्मको परिपूर्णतम अवस्था भएपछि थकाइ मार्ने बल्ल। अहिले यो समय होइन, त्यसो हुनाले अरू खेल भनेर भगवानले अरू उत्साहमा गराइदिनुहुन्छ। यसै समयमा आहा साक्षात गोलोक बिहारी भगवान आज व्रजमण्डलमा कृष्ण अवतार स्वीकार गरिबक्सेर कंस कारागारमा भगवानले प्रकट लीला स्वीकार गरिबक्स्यो। गोकुलमा नन्द बाबा नन्दरानीका साथमा भगवानले बाल्यकालको समय स्वीकार गरिबक्स्यो। सम्पूर्ण गोपाङ्गनाहरूका लागि आनन्द प्रदान गर्न लागि बक्स्यो। गोपालहरूका साथमा भगवानले अनेक प्रकारका मित्रता लगाएर साथीभाइको भाँति लीला गर्न लाग्नुभयो। कृष्ण र बलराम दन्दानसँगले सूर्य चन्द्रमा झैँ चाँडै बढिरहनुभयो। त्यही भगवान परमात्मा आज आफ्नो विराट रूप देखाउँदै बक्सिन्छ। किनकि म ब्रह्म हुँ, म नारायण हुँ, म वासुदेव हुँ। स्व कर्मणजम कृष्ण, जसले जस्तो प्रकारको कामना गरेको छ त्यही प्रकारको स्वरूप सो भक्तका अगाडि भगवानले आज दर्शनीय गराइबक्सेको छ। आफ्नो परमप्रभुलाई आफ्नो अगाडि पाएर व्रजङ्गनाहरू पनि असाध्यै खुसी हुनुभयो। यही दिव्यमय प्रसङ्ग द्वारिकामा भगवान परम ब्रह्म परमात्मा द्वारिकाधीश प्रभुले जब 16,108 रानी पटरानीहरूका साथमा पानी ग्रहण गरिबक्स्यो। नारद बाबा गृहस्थमा भगवान कसरी राज गर्नुभयो होला? एउटी दुईटी बिहा गर्दा त यस्तो घरमा जनहरूलाई आपत्ति छ घर चलाउन, यत्रालाई त कसरी भगवानले राख्नु भएको होला भनेर नारद महामुनि हेर्न जानुभयो। नारद महामुनिले देख्नुभयो भगवानका त अलग अलगै घर रहेछन्, 16,108 घर रहेछन्, 16,108 नै भगवानका स्वरूप रूपहरू रहेछन्। बाहिर निक्लिँदाखेरि साक्षात् शङ्ख चक्र गदा पद्म धारण गरिबक्स्नुभएका द्वारिकाधीश यथावत सबैलाई स्वागत गर्नुहुँदो रहेछ। यस्तो दर्शन गर्नुभयो। त्यसैले सज्जनवृन्दहरू, भगवानको दिव्यताको विषयलाई गान गरेर कसैले पनि सक्दैन।
किनकि अकारण कारण स्वरूपांश कल्पलता श्री कृष्णचन्द्रदेव प्रभु हुनुहुन्छ। यसैले त भवानी बारम्बार त्यो भगवानका अमृत भगवान शिवका मुखारविन्दबाट श्रवण लाभ गर्नुहुन्छ। राजन के कुरा गरौँ, भगवान बडो आनन्दले लीला गरिराखिबक्सेको छ। अब समय प्राप्त भयो, बडो खुसी भयो, उज्यालोको समय भयो, महारासको सम्पूर्ण कर्म पनि परिपूर्ण भयो। देवहरूले पुष्पवृष्टि गरे, पुष्पगुच्छाहरू अनेक प्रकारका भगवानलाई अर्पण गरे, सुरभिहरूले भगवानलाई महाअभिषेक आदि गरेका छन्, मोरहरूले नृत्यगानहरू गरेका छन्, भगवान ब्रह्मादिले स्तुति गर्नुभएको छ। किनकि भगवान आज हजुरले जुन वृन्दावनी अनिवृत्त निकुञ्जमा पञ्चरासस्थलीमा महारास गरिबक्सेको छ, यो सम्झना मात्रै गर्नाले जीवहरूका सम्पूर्ण घर गृहस्थी आफै राम्रा हुन्छन्। यो सम्झना मात्रै गर्नाले जन्मात्रको अहङ्कारको ढिकुटी आफै नष्ट भएर जान्छ। त्यस्ता भगवान जो सर्वस्व प्राणी मात्रका आत्मा रूप घनश्याम हुनुहुन्छ, त्यही परमात्मा यस समयमा सम्पूर्ण भक्तवृन्द गोपाङ्गनाहरूको इच्छा अभिलाषा परिपूर्ण गर्न लागिबक्सेको छ। त्यस्ता भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभुलाई हामी वन्दन गर्दछौँ। सबैले वन्दन गरे। अहङ्कारका कारणले भगवान हजुरलाई जान्नेले जान्न सक्दैनन्, त वास्तवमा अहङ्कारबाट रहित भएका व्रजङ्गनाहरूले आज जानेका छन्, तर हजुर जस्तै भइहाले, हजुरै जस्तो आज एकाकार भइसके, हजुरमा नै उनीहरू मिलिसकेका छन्। त्यसो हुनाले उनीहरूको गान विश्व ब्रह्माण्ड शास्त्रपुञ्जहरूले सर्वदा गाउने गर्दछन्। किन गाउँछन् भन्दाखेरिमा ती हजुरका भक्तको गान गर्नु भनेको, गोपीहरूको गान गर्नु भनेको, उनीहरूको लीला र समाधुरी र प्रभुको बीचको सम्बन्धलाई गान गर्नु भनेको के हो भन्दाखेरिमा दुःखलाई भञ्जन गर्नु हो, दुःख सकिनु हो, सुखको आगमन हुनु हो भन्ने जानेर बारम्बार जन्मात्रले परमात्मन हजुरको स्तुति गर्नुपर्दछ, जब मात्र कल्याण हुन्छ। योगी सन्त महामुनिन्द्रजनले वन्दन गर्नुहुन्छ र उनीहरू त्यो आनन्दमा सर्वदा लट्टु भएर बारम्बार राधे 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 जय राधे जय श्री राधे, राधे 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 बोलो राधे जय श्री राधे, राधे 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 भज राधे जय श्री राधे, राधा रमण लाल की जय। भगवानका दिव्यमय अमृतहरूको आस्वादन जन्मात्रले गर्नुभयो, ब्रह्मादिदेवहरूले दर्शन गर्नुभयो, शिवादि गणहरूले दर्शन गर्नुभयो, सम्पूर्ण वनदेवीहरूले अनेक प्रकारका अरहरहरू ल्याएर भगवानलाई निवेदन गर्नुभयो, निराजन उतार्नुभयो। आहा व्रजवनितानं वर्धयन् कामदेवम, अथवा व्रजवनिताहरूको सम्पूर्ण इच्छा विलास भगवान गोलोकवासी व्रजराज श्री कृष्णचन्द्रदेव प्रभुले परिपूर्ण गर्नुभयो। त्यस्ता भगवानको आनन्द के कति भनौँ, त्यो दिव्यता छ राजन। यसैले बारम्बार यो अमृत श्रवण गर्नाले जन्मात्रलाई दुःख हुँदैन। राजर्षि परीक्षितका मनमा अलिकति खोट रहेको रहेछ सज्जन वृन्दहरू। खोट भनेको काहीँ न काहीँ विष खाएको विष चाहिँ लुकेको रहेछ कुना काप्चातिर। जब यो दिव्यमय गोपनीय लीला देख्नुभयो, उहाँले प्रश्न गर्नुभयो, हे भगवान, राम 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 राम, धर्म व्यातिक्रमो कृष्ण ईश्वराणां च साहसं तेजेशं च दोषाय सर्वभूभुजो यथा। अथवा राजा परीक्षितले पहिले सोध्नुभयो, संस्थापनाय धर्मस्य प्रशमाय तरस्य च अवतीर्णो हि भगवान अंशेन जगदीश्वर। राम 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 भन्नु।
जगदीश्वर भगवानले साधारण गृहस्थीले जस्तो अर्काका जनहरूप्रति पाणी ग्रहण गर्ने, अङ्गसङ्ग लीलाहरू गर्ने, यो त सुन्दैखेरि भगवान धर्मलाई नाश गर्ने कार्य गरे जस्तो लाग्यो, यो त फटारले गर्ने जस्तो कार्य जस्तो लागेको छ। किनकि यो शब्द श्रवण गर्ने बित्तिकै कति जनहरूमा धर्ममा व्यतिक्रम आउने गर्दछ, धर्ममा सङ्क्रमण कालहरू आउने गर्दछ, धर्म नष्ट हुने गर्दछ, धर्म नष्ट। त्यसो हुनाले यहाँ भगवान भन्ने कि लीलाधारीको के के भनेर हामीले बोधन गर्ने? राजर्षि परीक्षितले शङ्का गर्नुभयो। शुकदेव महामुनिले आज्ञा हुन्थ्यो, भक्त भयो होला। राजर्षि परीक्षित भनेको अझै कुना काप्चामा संसारको काउसो रकै रहेछ। काउसो भनेको चिलाउने, फुत्त निक्लिन्छ नि। हामीले अलिकति दह्रो गरेर भगवानका दिव्यताको विषयलाई बोधन गराउने प्रयत्न गर्यो भने त्यो कस्तो आउँछ भन्दाखेरिमा अलिकति जगतसँगको सम्बन्ध यस्तो है भनेर त्यसलाई प्रष्ट स्पष्टोक्ति दिन खोज्यो भने नयाँ नयाँ उत्तरहरू आइहाल्छ, प्रश्नहरू पनि आइहाल्दछ। कारण किन भन्दाखेरिमा मैले त्यो बोधन गर्न सकेको हुँदैन, गौण रूपले मैले जुन बाटो हिँडेको छु त्यो बाटोको प्रश्न मलाई गर्न आइहाल्दछ। तर ज्ञानको पराकाष्ठ अवस्थामा यो प्रश्न हराउँदछ सज्जन वृन्दहरू। गोपाङ्गनाहरूले प्रश्न कुनै पनि गरेनन्, ब्रजराजले प्रश्न कुनै पनि गरेन, किनकि भक्त र भगवान एउटै छन्। गृहवधूका साथमा घरका पति पत्नीले आफ्ना कर्म दिशाहरू कसरी हिँडिरहेका हुन्छन् कसले खण्डन गर्न सक्छ? यस्तै भक्त र भगवानको विषयको साइनो भक्तले जान्दछ, भगवानले जान्दछ। राजन, भगवान भनेको कस्तो हो भने अप्रमेय आनन्द स्वरूप हो। सम्पूर्ण जगतको सृष्टिकर्ता पनि उही हो, लीला गर्ने पनि वही हो, धर्म स्थापना गराउने पनि उही हो, अधर्म नाश भयो भने जन्म लिने पनि उही हो। ईश्वराणां च साहसम, जो साहस छ नि त्यसलाई ईश्वर भन्छ। जो सक्तुम कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः, अथवा जो समर्थवान छ राजन, त्यो समर्थवानले कहिले कहिले के गर्दछ भने गर्नुहुने काम पनि गर्छ, कहिले कहिले गर्नै नहुने काम पनि त्यसले गर्छ, कहिले कहिले खानै नहुने कुरा पनि खाइदिन्छ, कहिले कहिले खानै पर्ने चिज पनि खाँदैन। त्यो लीलाधारीका अनेक लीलाहरू हुन्छन्। उसले ज्ञान दिनका लागि यसो गरेछ, उसलाई कोही आवश्यक छैन। किनकि सूर्य नारायण लाग्नुभयो, उहाँले सम्पूर्ण प्राणी मात्रका नदेखिएका आँखाहरूलाई देखाइदियो। त्यो हजारौँ सूर्यका पुञ्ज जस्तै त्यो भगवान श्री कृष्णचन्द्र देव प्रभु हुनुहुन्छ। हजारौँ चन्द्रमा जस्तै शान्तिका प्रतिमूर्ति भगवान सच्चिदानन्द आनन्दघन ब्रजराज कृष्ण हुनुहुन्छ। त्यसैले भगवानका दिव्यता कर्महरू उसले के गर्दछ भनेर हामी विचार गर्दैनौँ। यस्तै प्रकारद्वारा विद्वान महामुनिजनले के गर्नुहुन्छ त्यसको विषयमा हामीले खण्डन गर्नु हुँदैन। महायोगेश्वर गुरु महाराजले भन्नुभएको छ, गुरु पनि उस्तै छ, हामी जस्तै खान्छ, हामी जस्तै हिँड्छ, हामी जस्तै बोल्छ, अनि गुरु र हामीमा के फरक भयो भन्ने कहिले कहिले उटपट्याङ शिष्य प्रशिष्यहरूको विचार आउँछ। त्यस अवस्थामा गुरुले ज्ञान दिन्छ, गुरुले दिएको ज्ञानको विचार गर्ने हो, न कि पञ्चभौतिक शरीरको। त्यो ज्ञानद्वारा तिमी ऊ पारी पुग्न सक्छौ, त्यो ज्ञानद्वारा तिमी सुखी हुन सक्छौ। त्यो ज्ञान नै गुरु हो नि त। गुरुको क्रियाकलाप हेर्न सकिँदैन, किनकि गुरुको क्रियाकलाप के हुन्छ के हुन्छ, तिमीले गर्नै नहुने कार्य पनि उसले गरेर हिँडी देखाइदिरहेको हुन्छ, गर्नै नसक्ने कार्य पनि उसले गरेर तिमीलाई देखाइदिइरहेको हुन्छ। किनकि त्यो गुरु भनेको प्रकाशित वस्तु हो, गुरु भनेको ज्ञान हो, गुरु भनेको भगवान हो, गुरु भनेको ईश्वर हो, गुरु भनेको अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकयः चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। अथवा ज्ञानको शक्तिलाई प्रदान गर्नेवाला, आँखा देखाइदिनेवाला, जीवलाई दुःखमय भवाटवीबाट मोक्ष गराइदिनेवाला साक्षात् गुरु हुनुहुन्छ। त्यसैले हामीले 2-4 रुपैयाँ के सकिन्छ भेटीहरू चढाएर दिएर न्यौछावर अर्पण गरेर अनि गुरुलाई खुसी पारेर गुरुमुखबाट ज्ञान लिनुपर्दछ। भगवान कृष्णले पनि गुरुमुखबाट ज्ञान लिनुभएको छ। प्रभु रामले पनि वशिष्ठ महामुनि आदि गुरुहरूसँग धनुर्विद्या विविध प्रकारका ज्ञान लिनुभएको छ। वशिष्ठ महामुनिले अनेक प्रकारका तत्त्व ज्ञान बोध गराउनु भएको छ, किनकि गुरुमुखबाट ज्ञान प्राप्त नगरेसम्म भगवान पाउन सकिँदैन। बाटामा खोजेर हुनेवाला छैन, दोकानमा खोजेर हुनेवाला छैन, युट्युबहरूका साथमा खोजेर कल्याण हुनेवाला छैन। किनकि त्यसको अनुष्ठान, त्यसको विधान, त्यसको विधि गुरुहरूले त्यसलाई साक्षात गरेर यो कान रूपी कटौरीमा भरिदिनुहुन्छ अनि बल्ल उम्रिन थाल्छ। अनि हामी सबैले मन्त्र पनि थुप्रै जानेका छौँ, हिँड्न पनि थुप्रै जानेका छौँ, अनेक प्रकारका विचार विमर्श पनि हामीले जानेका छौँ, तैपनि सबैको कल्याण नभएर झन् उटपट्याङ र लडाइँ महायुद्ध किन भइरहेछ भन्दा गुरु रूपी ज्ञानको कमजोर भएको छ, शिक्षाको अभाव भएको छ। सो कारणले यो कार्यहरू भइरहेको छ। भगवान परमात्मा पनि राजन यसैले सर्वशक्तिमान हुनुहुन्छ, आफै सृष्टि गर्दछ, आफै लीला गर्दछ, आफै जीवात्माहरूको सृष्टि गराउँदछ, आफै फेरि जीवात्माहरूलाई नष्ट गरेर परमाधिपति बनेर प्रभु राज गरिबक्सिन्छ। त्यो भगवानको खण्डन मुण्डन गरेर सकिँदैन। त्यसैले ऊ समर्थवानले के गर्छ त्यसको नक्कल नगरौँ। तपाईँ समर्थवान हुनुहुन्न, त्यसो हुनाले कथा सुन्नुहोस्, भगवानको शरणको स्वीकार गरेर अमृतमय प्रभुका लीलाहरूलाई आस्वादन गर्दै सम्पूर्ण यो मर्ने शरीरबाट अजम्बरी पथ ग्रहण गर्नुहोस् र कल्याणमय हुनुहोस्। सञ्जीवनी बुटी धारण गर्नुहोस्, लगाउनुहोस् अनि कल्याण हुन्छ भनेर शुकदेव महामुनिले आज्ञा भयो। जबसम्म शङ्का उपशङ्का हाम्रो मनमा उत्पत्ति हुन्छन् तबसम्म हामी सम्बन्धित स्थानसम्म पुग्नका लागि अधिकारी हुँदैनौँ। त्यसैले हामीले बोधन गर्नुपर्दछ। गुरुले के सिकाउनुहुन्छ भन्दाखेरिमा समुद्रमा गएपछि यतिसम्म नुहाउँदा डुबिँदैन, यतिसम्म नुहाउँदा डुबिन्छ, बिचैमा गयो भने व्हेल माछाले खान्छ, अझै बिचमा गयो भने तिमी सकिन्छौ। गुरुले नुहाउन बसाब सिकाउँदछ। यस्तै यो भक्तिमा पनि नुहाउनु पर्दछ। भक्तिरूपी ज्ञानरूपी ऐश्वर्यरूपी कथाले हामी स्नान गरिरहेका हुन्छौँ, नाम रूपद्वारा हामी स्नान गरिरहेका हुन्छौँ। अनि कहाँसम्म जाँदा कसरी स्नान गर्नुपर्दछ त्यो कुरा हामीले बुझ्न जरुरत छ। हे राजन, त्यसैले मिथ्या तर्कलाई छोडेर बारम्बार श्रीमद् भागवतको आश्रय ग्रहण गरेर सञ्जीवनी बन्नुहोस्, तपाईँलाई तक्षकले डस्ने छैन भनेर शुकदेव महामुनि राजर्षि परीक्षितका शङ्का निवारण गर्नुभयो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय कथा समृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।